आज हामी एमएस वर्ड अन्तर्गत रहेको अकाउन्टको बारेमा जानकारी लिनेछौँ। जस्तै यहाँ दिएको छ अकाउन्ट, यो बटनबाट एमएस वर्डका निम्न कार्यहरू गर्नलाई प्रयोग गरिन्छ। यस अन्तर्गत रहेका बुँदाहरू छवटा निम्न प्रकार छन्। पहिला हामी सुरुमा के गर्छौँ, एमएस वर्डलाई ओपन गर्छौँ। डिस्प्ले बटन थिच्ने, आर बटन थिच्ने, त्यसै विन वर्ड टाइप गरेर इन्टर बटन थिच्ने, एमएस वर्ड ओपन हुन्छ। त्यसै किबोर्डको स्केप बटन थिचेर यो रिसेन्ट फाइललाई हटाउने। त्यसपछि हामी के गर्छौँ, फाइल मेनुमा क्लिक गर्छौँ। यसलाई हामी दुई तरिकाले युज गर्न सक्छौँ प्रोसेसमा, एउटा क्लिक मार्फत, अर्को सर्टकट की मार्फत। क्लिकमा हामी फाइल र एकाउन्टमा जान्छौँ। पहिला हामी के गर्छौँ, यसमा फाइलमा क्लिक गर्ने, त्यसपछि अकाउन्टमा क्लिक गर्ने। अब अकाउन्टमा क्लिक गर्ने बित्तिकै यो अकाउन्ट अन्तर्गत रहेका यी बुँदाहरू बारेमा हामी एक एक गरी सिक्नेछौँ। जस्तै यहाँ बुँदा नम्बर 1 मा दिएको छ अफिस थिम। यहाँ अफिस थिम दिएको छ। यो एमएस वर्ड सफ्टवेयरलाई आवश्यक कलर थिममा सेट गर्नलाई प्रयोग गरिन्छ। यो के गर्न सकिन्छ भने आवश्यक कलरमा, जस्तै यहाँ दिएको कलर जुन हुन्छ त्यसमा हामी थिम चेन्ज गर्न सक्छौँ। जस्तै यहाँ व्हाइट छ, अहिले हाम्रो स्क्रिन व्हाइटमा देखाएको छ भने यसलाई हामी डार्क ग्रेमा गर्न सक्छौँ, डार्क ग्रेमा देखिन्छ। त्यसपछि हामी ब्ल्याकमा यदि चाहन्छौँ भने ब्ल्याकमा हुन्छ, ब्ल्याकमा चुज गर्न सकिन्छ। त्यस्तै गरी फेरि हामी कलरफुल गर्न पर्यो भने कलरफुलमा गर्न सक्छौँ अथवा व्हाइटमा क्लिक गर्यो भने व्हाइट हुन्छ। यहाँबाट हामी थिम चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी दोस्रोमा दिएको छ साइन इन टु अफिस। यहाँ साइन दिएको छ, साइन इनमा दिएको छ। यो इन्टरनेट माध्यम हटमेल आइडीबाट लगइन गर्नलाई प्रयोग गरिन्छ र ओपन रहेको डाटालाई हामी हटमेलमा आफ्नो हटमेल आइडीमा चाहिँ त्यो डाटालाई हामी सेभ गर्न सक्छौँ र सेभ रहेको डाटालाई हामी जुनसुकै कम्प्युटरमा अफिस सफ्टवेयरमा हामी ओपन गरेर त्यसलाई आफ्नो डाटालाई हामी प्रिन्ट गर्न सक्छौँ, हेर्न सक्छौँ। त्यसको लागि यो हामी साइन इन प्रयोग गर्छौँ। यसको लागि हाम्रो हटमेल आइडी अलरेडी हुनुपर्छ। त्यस्तै गरी बुँदा नम्बर 3 मा दिएको छ प्रोडक्ट इन्फर्मेसन। यहाँ प्रोडक्ट इन्फर्मेसन दिएको छ, कुन प्रोडक्ट हो, यो हाम्रो अफिस हो, यो हामी प्रोडक्ट इन्फर्मेसनबाट हेर्न सक्छौँ। जस्तै यहाँ दिएको छ यसबाट एमएस वर्डको बारेमा जानकारी प्राप्त गर्नलाई प्रयोग गरिन्छ। त्यस्तै गरी दिएको छ प्रोडक्ट एक्टिभेटेड। एक्टिभेटेड कुन छ भने यहाँ प्रोडक्ट एक्टिभेटेडमा दिएको छ, यसबाट एमएस वर्ड सफ्टवेयर एक्टिभ छ छैन हेर्नलाई प्रयोग गरिन्छ। यो चाहिँ हाम्रो अहिले के छ, एमएस वर्ड एक्टिभेटेड छ र कुन एमएस वर्ड एक्टिभेटेड छ भने Microsoft Office Professional Plus 2019 activated छ। त्यस्तै गरी दिएको छ अरू पनि हामी कुराहरू यहाँ हेर्न सक्छौँ। चेन्ज प्रोडक्ट की, यहाँबाट हामी प्रोडक्ट कीहरू पनि चेन्ज गर्न सक्छौँ। र अर्को कुरा अफिस अपडेट, यहाँबाट यदि अफिस अपडेट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, त्यो अफिस अपडेट गर्न सक्छौँ। अपडेट अप्सनहरू यहाँ दिएको छ। जस्तै यसबाट एमएस वर्ड सफ्टवेयरलाई enable, update, view update, about update मध्ये आवश्यक भएको अप्सन सेट गर्न प्रयोग गरिन्छ। जस्तै यहाँ हामी हेर्न सक्छौँ अपडेट now गर्न सक्छौँ, इन्टरनेट मार्फत हामी अपडेट गर्न सक्छौँ अथवा अपडेटलाई डिजेबल गर्नु पर्यो भने यो अप्सन हामी चुज गर्छौँ। यदि हामी अपडेट गरेका छौँ भने भ्यू अपडेटबाट हामी हेर्न सक्छौँ र अबाउट अपडेटको बारेमा हामी हेर्न सक्छौँ। यो हामी अफिस अपडेटबाट हामी गर्न सक्छौँ, जुन कि हामी इन्टरनेट मार्फत हामी मात्रै यो कुराहरू सम्भव छ। त्यस्तै गरी एबाउट वर्डको बारेमा दिएको छ, यहाँ हेर्ने, यसबाट एमएस वर्ड सफ्टवेयरको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नलाई प्रयोग गरिन्छ। इन्टरनेट मार्फत हामी के गर्न सक्छौँ, वर्डको बारेमा हामी के गर्न सक्छौँ, जानकारी लिन सक्छौँ। यी बुँदाहरू हामी एकाउन्ट अन्तर्गत हामी युज गर्न सक्छौँ र यसलाई युज गर्ने तरिका एउटा क्लिक प्रोसेसमा चाहिँ हामी फाइल मेनुमा क्लिक गरेर अकाउन्टमा क्लिक गर्न सक्छौँ। अर्को प्रोसेस सर्टकट के दिएको छ, जुन कि हामी अल्ट एफ डी बटन थिचेर पनि हामी के गर्न सक्छौँ, अकाउन्टलाई त्यसको बारेमा हामी हेर्न सक्छौँ। जस्तै यहाँ हामी ब्याक जाउँ अथवा स्केप गर्ने किबोर्डको अल्ट एफ डी बटन थिच्यो भने यो अकाउन्ट खुल्छ र यसमा कुन कुन अप्सन चुज गर्ने हो त्यो हामी सेट गर्न सक्छौँ। जस्तै यहाँ दिएको छ सर्टकट कीमा Y1 office थिममा दिएको छ। त्यस्तै गरी साइन इनमा यस बटन दिएको छ। चेन्ज प्रोडक्ट कीमा चाहिँ Y2 दिएको छ र अपडेटमा चाहिँ आर बटन दिएको छ र एबाउट वर्डको बारेमा ए बटन दिएको छ। कुन युज गर्ने त्यो हामी बटन थिचेर हामी युज गर्न सक्छौँ। जस्तै हामी अफिस थिम गर्नु पर्यो भने Y र 1 थिच्यो भने अफिस थिम खुल्छ। त्यसपछि हामी D button थिचेर इन्टर बटन थिच्यो भने डार्क खुल्छ, डार्क एक्टिभ हुन्छ। त्यस्तै गरी फेरि हामी चेन्ज गर्नु पर्यो भने किबोर्डको अल्ट F D र Y1 थिच्ने, त्यसपछि व्हाइट गर्नु पर्यो भने W button थिचेर इन्टर बटन थिचेर हामी व्हाइट गर्न सक्छौँ। अब यस अन्तर्गत रहेका प्रश्नहरू निम्न छन्, जुन 1 देखि 7 सम्म छन्। यसमा यो 1 नम्बर क्वेसनमा दिएको छ why use account in MS Word. Account चाहिँ हामी MS वर्डमा किन युज गर्छौँ भने हामी के के कामको लागि प्रयोग गरिन्छ, थिम चेन्जको लागि प्रयोग गरिन्छ, साइन इन गर्नलाई प्रयोग गरिन्छ, प्रोडक्ट इन्फर्मेसन हेर्नलाई प्रयोग गरिन्छ, अफिस अपडेट र एबाउट वर्डको बारेमा हामी युज गर्छौँ। How to change office theme in MS Word. हामी अघि नै थिम चेन्ज गरेर यहाँ हेऱ्यौँ, कसरी चेन्ज गर्ने त्यो प्रोसेस हामी अघि नै गरिसक्यौँ। त्यस्तै गरी how to sign in to Office in MS Word, यसलाई साइन कसरी गर्ने, यो आफ्नो हटमेल आइडी हुन्छ। यसको लागि हामी के गर्छौँ भने फाइल मेनुमा क्लिक गर्ने, त्यसपछि एकाउन्टमा क्लिक गर्ने र यहाँ हामी साइन बटनमा थिचेर पनि हामी के गर्न सक्छौँ, हटमेल आइडीबाट हामी लगइन गर्न सक्छौँ। त्यस्तै गरी 4मा दिएको छ how to see product information in MS Word. MS वर्डमा product information हामी कसरी हेर्छौँ भने यहाँबाट हामी हेर्न सक्छौँ। प्रोडक्ट इन्फर्मेसन यहाँ दिएको छ, अफिसमा चाहिँ दिएको छ, अफिस दिएको छ। यो प्रोडक्ट इन्फर्मेसन हाम्रो कुन हो भनेर लेटेस्टमा चाहिँ हाम्रो अफिस प्रोफेसनल प्लस 2019 दिएको छ। यो हामी प्रोडक्ट इन्फर्मेसनमा हेर्न सक्छौँ। त्यस्तै गरी how to use product activation in MS Word. हामी के गर्छौँ, प्रोडक्ट एक्टिभेसन गर्नलाई अथवा हेर्नलाई हामी के गर्न सक्छौँ अथवा युज गर्नलाई हामी एकाउन्टमा जान्छौँ र यहाँ प्रोडक्ट एक्टिभेसन हामी हेर्न सक्छौँ। यहाँ माइक्रोसफ्ट अफिस प्रोफेसनल प्लस 2019 दिएको छ। यो हाम्रो एक्टिभेटेड रहेको प्रोडक्ट हामी हेर्न सक्छौँ। त्यस्तै गरी how to see update option in MS Word. Update अप्सनहरू हामी हेर्न पर्यो भने यहाँबाट हामी क्लिक गरेर अपडेट अप्सनहरू हेर्न सक्छौँ। भ्यू अपडेटमा गएर पनि हामी के गर्न सक्छौँ, त्यो सबै डिटेल हामी हेर्न सक्छौँ। कुन कुन अपडेट भएको छ अथवा के के अपडेट छ MS वर्डमा त्यो हामी सबै इन्टरनेट मार्फत हामी यसबाट हेर्न सक्छौँ। जस्तै यहाँ ओपन हुँदैछ, What's new in Microsoft 365मा दिएको छ। यहाँ के के एक्टिभ छ भन्नाले नयाँहरू के छ यो सबै हामी यहाँबाट हेर्न सक्छौँ। र कुन मन्थमा छ, लेटेस्ट के के आएको छ, हामी लास्ट हाम्रो फेब्रुअरीमा यो भर्जनमा के छ त्यो हामी सबै डिटेल हेर्न सक्छौँ। यो सबै फिगर सहित यहाँ देखाउँछ। त्यस्तै गरी क्वेसन नम्बर 7मा दिएको छ how to see about Word. हामी एबाउट वर्डको बारेमा कसरी हेर्छौँ, फाइल मेनुमा क्लिक गर्ने, एकाउन्टमा क्लिक गर्ने र एबाउट वर्डमा क्लिक गरेर हामी के गर्न सक्छौँ, त्यसको बारेमा हामी MS वर्डको बारेमा हामी हेर्न सक्छौँ। यो कति कुन ओएस हो, कुन मोडेल हो र कति बिटको छ सबै हामी प्रोडक्ट आइडीहरू, सेसन आइडीहरू सबै हेर्न सक्छौँ र लास्टमा हामी यसलाई ओके गर्न सक्छौँ। धन्यवाद।